वैदिक फलित ज्योतिष अन्तर्गत आजको कक्षाको चौथो सेगमेन्ट अर्थात् मुख्य विषयवस्तु कोर्स कन्टेन्टको अध्ययन गर्ने सेगमेन्टमा हामी मङ्गल ग्रह लग्नदेखि 12औं भावसम्मको फलादेश अध्ययन गर्छौँ र मङ्गल ग्रह लग्नदेखि 12औं भावसम्म रहँदा के कस्तो फल दिन्छन् भन्ने विषयमा हामीले आज अध्ययन गर्छौँ। र महिला र पुरुषको अलग अलग फलादेश हुन्छ यसमा। र हामीले लग्नदेखि 12औं भावसम्म हरेक भावबाट के के कुराहरू विचार गर्छौँ भन्ने विषयमा हामीले अध्ययन गरिसकेका छौँ, गहिरो अध्ययन भइसकेको छ। र नवग्रहको कारकत्व त्यसका सम्पूर्ण विवरणहरू पनि हामीले अध्ययन गरिसकेका छौँ। तिनीहरूको स्वभाव, तिनीहरूको रूप, रङ, दृष्टि, शत्रु मित्रता सबै कुराहरू अध्ययन गरिसकेका छौँ। अब त्यसलाई हामीले यहाँ संयोजन गर्छौँ। र मङ्गल भन्ने बित्तिकै ऊर्जा हो। मङ्गल भनेको ऊर्जा भनेर बुझ्नुहोस् है। त्यसरी सूर्य भनेको आत्मा, चन्द्रमा भनेको मन है। सूर्य आत्मा हो र आत्मालाई मन दिने काम चन्द्रमाले गर्नुहुन्छ भने त्यो आत्माको ऊर्जा भनेको मङ्गल हो र त्यो आत्माको बुद्धि भनेको बुध हो र त्यो आत्माको कर्म भनेको शनि हो र त्यो आत्माको सुन्दरता, प्रेम, भोगविलास, सिद्धि भनेको शुक्र हो र त्यो आत्माको महत्त्वाकांक्षा राहु हो र त्यो आत्माको वैराग्य केतु हो र त्यो आत्माको ज्ञान भाग्य गुरु हो। गर्दाखेरि यी सबै ग्रह मिलेर के हुन्छ त, एउटा आत्माको पूर्णता हुन्छ है। र मङ्गल ग्रह चाहिँ यस्तो ग्रह हुन् जुन आँट, साहस, पराक्रम, हिम्मत, सुरक्षा, असुरक्षा, लडाइँ झगडा, एग्रेसन, दुराचारीदेखि लिएर रिलेसनसिप मेन्टेन गर्ने, लडाइँ झगडा गर्ने, सुरक्षा दिने, असुरक्षा पैदा गर्ने, यी दुईटै कुरामा मङ्गलको भूमिका रहन्छ। मङ्गल ऊर्जा हो, त्यो हुनाले कुण्डलीमा मङ्गल ग्रह जुन भावमा छन् त्यो व्यक्तिको ऊर्जा, इनर्जी त्यही भावमा हुन्छ। जतिसुकै अल्छी मान्छे होस्, मङ्गल जुन भावमा गएर बसेका छन् त्यो मान्छेलाई त्यही भावको काम लगाइदिने, त्यो मान्छेले मजासँग गर्छ, केही समस्या छैन। र मङ्गलको राशि मेष र वृश्चिक हो। मङ्गलको मूल त्रिकोण दुईटा राशिमध्ये मनपर्ने मेष राशि हो, त्यहाँ मूल त्रिकोण रहन्छन्। भनेदेखि मङ्गल मकर राशिमा उच्चको हुन्छन्, कर्कटमा निचको हुन्छन्, जबकि शनिसँग उसको मित्रता छैन। राक्षस साइडको ग्रह हो शनि, मङ्गल देवता साइडको हुन् र चन्द्रमाको राशि चन्द्रमासँग मित्रवत सम्बन्ध छ, दोहोरो मित्रता छ, तर चन्द्रमाको राशिमा निचको हुन्छन् र शनिको राशिमा उच्चको हुन्छन्। यो साइन्स तपाईँले बुझ्नुपर्छ। किन त्यस्तो हुन्छ त भने मङ्गल भनेको ऊर्जा हो, चन्द्रमा भनेको मनको शान्ति हो। मङ्गललाई ऊर्जा सदुपयोग गरेर त्यहाँ काम गर्नु परेको छ। चन्द्रमाको घरमा बसेर चाहिँ शान्तिसँग बस्दाखेरि त्यो ऊर्जाको कुनै अर्थ हुन्न। त्यो हुनाले कर्मको कारक ग्रह शनिकै घरमा मङ्गलको ऊर्जा फुल्ली युटिलाइज हुन्छ। त्यो कारणले गर्दाखेरि मकर राशिमा मङ्गल उच्चको हुन्छ र चन्द्रमाको राशि कर्कटमा निचको हुन्छ। चन्द्रमा पनि जलतत्व हुन्, कर्कट राशि पनि जलतत्व हो, मङ्गल भनेको आगो हो, त्यो आगो त्यहाँ जाँदाखेरि निप्छ। कालपुरुषको कुण्डलीमा चतुर्थ भावमा कर्कट राशि हुन्छ, त्यो हुनाले मङ्गल चतुर्थ भावमा बस्नु पनि निचको समान मानिन्छ। अब त्यो मान्छे घर बस्न सक्दैन, घरमा लडाइँ झगडा हुन्छ, किनभने मङ्गल एग्रेसनको कारक हुन्, लडाइँको कारक हुन्। चतुर्थ भाव घर हो, मन हो। मनमा एग्रेसन र लडाइँ भएपछि के हुन्छ? घरमा मनमा लडाइँ झगडा एग्रेसन रिस भएपछि त्यहाँ क्लेश हुन्छ। त्यो हुनाले त्यस्तो मान्छेलाई चाहिँ विदेशतिर जा, घर छोडेर जा भन्दै हुन्छ। चतुर्थ भावमा तपाईँले मङ्गल देख्नुभयो भने घर नबस भन्ने हुन्छ। घर बस्यो भने लफडा बेकारमा, कहिले कसलाई कुटेको, कहिले कसलाई कुटेको बेकारमा होइन, लफडा गरिरहेको छ। अब हामी प्रथम भाव अर्थात् लग्नदेखि बाह्रौँ भावसम्म हरेक भावमा मङ्गलले कस्तो फल दिन्छन् भन्ने अध्ययन गर्छौँ। प्रथम भावमा कुनै पनि केटा मान्छेको है लग्नमा मङ्गल छन् भने त्यो व्यक्ति कामको पवित्रता र सौन्दर्यको चाहनामा अग्रणी हुन्छ। कामको पवित्रता तथा सौन्दर्य भनेको काममा एकदम दत्त चित्त भएर लाग्ने, एकदम अग्रणी भएर वचनको पालन गर्दा, बोलेपछि बोल गर्ने, गर्ने भनेपछि गरिहाल्ने काम। चोट अथवा रोगले उसको शरीर क्षत विक्षत हुन्छ, टाउकै चोट लाग्छ, टाउकै काट्छ खुकुरीले अथवा चाहिँ कतै चाहिँ लडेर टाउकोमा चोट लाग्छ। 16 वर्ष पश्चात शरीरको स्वास्थ्यमा सुधार हुन्छ, किन 16 वर्ष भएपछि जवानी हुन्छ, अनि त्यसपछि त्यो मान्छे जिम जान्छ, एक्सर्साइज गर्छ, योगा गर्छ, अनि त्यो मान्छे चाहिँ नि हृष्टपुष्ट हुन्छ है, बढी एग्रेसिभ हुन्छ त्यो मान्छे, माङ्गलिक हो, लग्नमा मङ्गल भएको है। र कुनै केटी मान्छेको लग्नमा मङ्गल छन् भने ती स्त्री चाहिँ नि को निर्वाह विलम्बसित हुन्छ। निर्वाह भनेको जीवन निर्वाह चाहिँ जुन कमाइ धमाइ गरेर जिन्दगी चलाउने कुराहरू हुन्छ, त्यो चाहिँ अलि ढिलो हुन्छ। स्नायु रोग, स्नायु पीडाले शरीर रोगी हुन्छ। लग्नमा मङ्गल भएपछि अब आगो है, बढी तनाव हुन्छ। केटा मान्छेले त बरु एक्सर्साइज गर्छ, के गर्छ, त्यो केटा मान्छे पुरुष भनेको त अब क्रूर नै भइहाल्यो, अब ठिकै छ। केटी मान्छेको त्यो भएपछि के हुन्छ भने बढी पीडा हुन्छ है। र त्यो रोग प्रायः विवाहपछि हुन्छ, किनभने विवाहपछि झन् एग्रेसन झन् बढ्छ नि त है। आफै एग्रेसिभ छ घरमा त अब ठिकै छ, माइतमा भनौँ न बिहा नगर्दै त छोरी हो अब ठिकै छ भन्छन्, सहन्छन् होइन। घरतिर गएपछि त सहन्नन्, झगडा झगडा हुन्छ होइन। अनि त्यसपछि त्यो मानसिक तनावले गर्दाखेरि स्नायु समस्या सिर्जना हुन्छ र विवाह गर्नुभन्दा अगाडि चाहिँ नि शरीर स्वस्थ नै रहन्छ है। त्यसपछि द्वितीय भावमा कुनै पनि केटा मान्छेको मङ्गल छन् भनेदेखि त्यो व्यक्ति रहस्यवादी। अहिले भर्खर हामीले कुण्डली हेरेका थियौँ नि, द्वितीय भावमा मङ्गल थिए, रहस्यवादी। त्यो मान्छे रहस्यवादी त हो भने तन्त्र मन्त्र टुनामुना लगाउने होइन, खास कुरो नभन्ने, रहस्यवादी, चञ्चल, सशक्त, भ्रमणशील है। रहस्यवादी नै हुन्छ, चञ्चल हुन्छ, सशक्त हुन्छ। सशक्त मतलब अब चाहिँ जाने हो, केटी पटाउने जो हो होइन, पैसा कमाउने जो हो, यस्तोमा लागिहाल्ने हो। भ्रमणशील भनेको चाहिँ घुमिरहने। शुद्ध आत्मवादी भनेको चाहिँ कस्तो भन्दा उसको लागि मात्रै हुनु पऱ्यो क्या, उसको लागि मात्रै चाहिँ फाइदा हेर्ने आत्मवादी हो। ऐश्वर्यको जिज्ञासु भनेको चाहिँ पैसा कसरी कमाइन्छ, धनी कसरी भइन्छ भन्ने कुरामा चाहिँ लाग्ने। स्वल्प सन्ततिवान भनेको सन्तान चाहिँ कम हुन्छन् र अत्यन्तै महत्त्वाकांक्षी हुन्छ, अत्यन्तै महत्त्वाकांक्षी हुन्छ त्यो मान्छे है। यस्तो गाडी लिन्छु, हेलिकप्टरै किन्छु, यति जग्गा किन्छु, यस्तो घर बनाउँछु, त्यो खालको चाहिँ महत्त्वाकांक्षा हुन्छ। र केटी मान्छेको द्वितीय भावमा मङ्गल छन् भने ती स्त्री स्वस्थ, राम्री र धेरै प्रसन्न रहने हुन्छन्। उनी उदार हृदय र धैर्ययुक्त रहन्छन्, स्वाभिमानी, साहसी र पुरुषहरूसित अलिकति पनि प्रभावित नहुने हुन्छन्। अब यो फेरि अर्को समस्या आइलाग्छ यहाँ है, यो बडा विचित्रको समस्या हो है। अब ती स्त्री स्वास्थ्य पनि छन्, राम्री पनि छन्, प्रसन्न पनि छन्, उदार पनि छन्, धैर्ययुक्त पनि छन्, स्वाभिमानी पनि छन्, साहसी पनि छन्। अब उनलाई केटा किन चाहियो भन्ने घमण्ड आइहाल्छ। यहाँ हेर्दा समस्या देखिँदैन, यहाँ समस्या हुन्छ भनेर यहाँ शब्दमा लेखाएको छैन, तर समस्या भइहाल्छ होइन। कसरी बिहा गरिदिने?
सुर्तेलीको है। अलिकति पनि प्रभावितै हुन्न, केटा मान्छे चाहिन्छ भन्ने उसलाई चाहिँ फिलिङ्सै हुँदैन, उसलाई चाहिँ कुनै त्यो महसुसै हुँदैन, उसलाई कुनै मतलबै हुँदैन है, गाह्रो पर्छ यहाँ। तृतीय भावमा कसैको मङ्गल छ, तृतीय भाव त पराक्रम भाव हो, मङ्गलको कारक भाव हो, त्यहाँ त मङ्गलको लागि त एकदम गुड प्लेसमेन्ट हो है। व्यक्ति चञ्चल, प्रबल काम शक्ति भएको, चञ्चल र प्रबल काम शक्ति, काम गर्ने शक्ति अधिक हुन्छ। काम शक्तिमा यहाँ अर्को काम पनि आउँछ, कामुकता पनि हुन्छ। क्रुद्ध भएपछि तत्कालै प्रसन्न हुने, मतलब एकदम रिसा मान्छे, तर फेरि छिट्टै फेरि त्यो कुल डाउन हुन्छ। यस्तो व्यक्तिको आँखा चम्किलो हुन्छ र सजावटको सामानमा धेरै खर्च गर्ने हुन्छ। आँखा चम्किलो हुन्छ र सजावटको सामानमा धेरै खर्च गर्ने हुन्छ र उसको मस्तिष्क चलायमान रहन्छ, उसको निर्णय शक्ति धेरै राम्रो हुन्छ। यस्ता व्यक्ति माताको सुख भने मध्यम हुन्छ है। यस्तो व्यक्तिको माताको सुख चाहिँ कम्ती हुन्छ, मान्छे धेरै चलायमान रहन्छ, धेरै पराक्रमी हुन्छ, मान्छे बेसरी काम गरेर बेसरी चाहिँ प्रगति गर्छ, भौतिक प्रगति मजाले गर्छ तृतीयमा मङ्गल भएको मान्छे। र कुनै पनि केटी मान्छेको मङ्गल तृतीयमा भयो भने विपत्ति सहन गर्न सक्ने, जस्तो सुकै चाहिँ समस्या आयो, इमर्जेन्सी आयो, भूकम्प आयो, घरमा आग लागि भयो, के के भयो, लफडा भयो, जस्तो भयो भने उनी सहन गर्न सक्ने खालको हुन्छ है। विपत्तिकै बेलामा इमर्जेन्सी कन्डिसनमै तिनको दिमागले काम गर्छ कि तत्काल के गर्ने। काम अत्याचारले पीडित हुन्छन् भने काम अत्याधिक गर्ने, धेरै कामहरू गरेर चाहिँ उनलाई चाहिँ के हुन्छ भने पीडित हुन्छन् र मातृसुख कम हुन्छ। तृतीयमा मङ्गल भएको केटा होस् कि केटी होस् त्यसलाई चाहिँ के हुन्छ त मातृसुख कम हुन्छ। त्यसै गरी चतुर्थ भावमा मङ्गल भयो भने व्यक्ति चाहिँ विनम्र स्वभावको तथा अनावश्यक चाहिँ मूल्यवान पदार्थहरू सञ्चय गर्ने है। अनावश्यकमा चाहिँ धेरै सामानहरू चाहिँ महँगो महँगो सामानहरू ल्याएर घरमा राख्छ र नोकरी गर्छ भने उन्नति गर्छ, नोकरी गर्छ, जागिर खानु पऱ्यो, घर छोड्नु पऱ्यो। चतुर्थमा मङ्गल भएकी स्त्री चाहिँ भावुक प्रवृत्तिको हुन्छन् र यस्ती स्त्रीको अन्तःकरण शुद्ध हुन्छ है। अन्तःकरण भनेको भित्री चाहिँ हृदय चाहिँ शुद्ध हुन्छ है। अल्प भोजन गर्ने भने थोरै खाना खाने र ती स्त्री सम्मानमा धेरै प्रिय है, सम्मान धेरै प्रिय हुन्छ है, मान्छेहरूलाई सम्मान गरिदियोस् भन्ने खालको हुन्छ। यस्ती स्त्री सौभाग्य रक्षा हेतु अरूको मार्गदर्शन गर्छिन्। मतलब सौभाग्य रक्षा हेतु भनेको चाहिँ उनले आफ्नो श्रीमानको रक्षाको लागि, आफ्नो वैवाहिक दाम्पत्य जीवन रक्षाको लागि चाहिँ अरूको मार्गदर्शन, मतलब उनीहरूले चाहिँ आफ्नो आमा, हजुरआमा, आन्टीहरूको हुन्छन्, दिदीहरू हुन्छन्, उनीहरूको चाहिँ नि उनीहरूले भनेको तरिकाहरू, उनीहरूले भनेको चाहिँ कुराहरू मानेर अगाडि बढ्छन्। र पञ्चम भावमा यदि मङ्गल छन् भनेदेखि केटा मान्छेको चाहिँ यस्तो व्यक्तिको जठराग्नि बलियो हुन्छ। जठराग्नि भनेको चाहिँ पेटमा हुने अग्नि, फायर एलिमेन्ट है, त्यो बलियो हुन्छ। मणिपुर चक्र एकदम बलियो हुन्छ। यस्ता व्यक्ति पाप कर्ममा निपुण हुन्छ। यो पाप कर्ममा निपुण हुन्छन्, कपटी, रोगी, चञ्चल, विवेक शक्तियुक्त र व्ययशील हुन्छ। र यसमा तपाईँले बुझ्नुपर्ने कुरा के छ भने यहाँ पाप कर्ममा निपुण भन्न खोजेको चाहिँ त्यसले त्यो मान्छेले गएर कहीँ गएर चोरी ठगी गर्छ भने होइन है। पाप कर्ममा निपुण भनेको अर्थ चाहिँ नि त्यो मान्छेले चाहिँ पैसा कमाउने, प्रगति गर्ने काममा चाहिँ निपुण हुन्छ। कपटी भनेको एउटा कुरा चाहिँ नि अब भनेको छ तर पछि गर्ने बेला अर्कै गरिदिने खालको चाहिँ नि हुन्छ। रोगी हुन्छ, चञ्चल हुन्छ र चाहिँ फेरि विवेक शक्तियुक्त हुन्छ, खर्च धेरै गर्ने हुन्छ। र यदि कुनै स्त्रीको जन्माङ्कमा पञ्चममा मङ्गल भए ती स्त्री उत्कट अभिलाषी, उत्कट अभिलाषी भनेको एकदमै महत्त्वाकांक्षी, उत्तम विवेक शक्ति भएकी, सुन्दर शरीर भएकी, कहिले शान्त र कहिले अशान्त, पवित्र मनोभाव भएकी र पानीदेखि डराउने हुन्छ है। यो पञ्चम भावमा मङ्गल भएको चाहिँ नि स्त्री बढी महत्त्वाकांक्षी, बढी बुद्धिमान र कहिले शान्त र कहिले चाहिँ एकदम उग्र र पवित्र मनोभाव भएको र पानीदेखि डराउने हुन्छ र यिनलाई चाहिँ अलि पोल्ने हुन्छ है। त्यहाँ अग्नि ग्रह मङ्गल पञ्चम भावमा बस्दिएपछि उनको यौन गतिविधिहरूमा अथवा यौनाङ्गहरूमा चाहिँ नि बढी पोल्ने हुन्छ। र षष्ठ भावमा चाहिँ यदि मङ्गल छन् भने त्यो व्यक्तिको चाहिँ मामाको सुखदेखि वञ्चित। अब मामा घरमा गयो भने झगडा पर्ने हुन्छ क्या, उसलाई चाहिँ अलि एग्रेसन आउँछ है। त्यो मान्छेको अब के छ त भन्दाखेरि छैटौँ भाव शत्रु भाव हो, त्यहाँ मङ्गल लडाकु ग्रह भएको हुनाले शत्रु नाश गर्छ यसले, शत्रुलाई होचो देखाउने, किनभने शत्रुलाई चाहिँ यसले चाहिँ सजिलै कि होइन, मङ्गलकै कारणले गर्दाखेरि शत्रु त खतम विनाश पार्छ। उसले धनको व्यय व्यर्थमा गर्छ, धन खर्च चाहिँ फाल्तुमा गर्छ, जसले गर्दा उसलाई धनको सधैँ कमी भइरहन्छ। र केटी मान्छेको छैटौँमा मङ्गल भएदेखि ती स्त्री चतुर अनि एकदम बाटी, राम्रो बोल्ने, नम्र भएर काम सिद्ध गर्ने, शरीरले कमलो, शरीर भनेको एकदम सफ्ट, अनि भ्रमणशील भनेको धेरै घुमफिर गर्ने र वाद विवाददेखि टाढै रहने हुन्छ। सप्तम भाव आयो। सप्तम भावमा मङ्गल हुँदा नि माङ्गलिक हुन्छ। शतमङ्गले भनेको सुन्नुभयो होला। सप्तम भावमा मङ्गल भयो भने माङ्गलिक हुन्छ। त्यो व्यक्ति वात रोगी, कटुभाषी भनेको चाहिँ एकदम चाहिँ नराम्रो प्याक्क बोल्ने, धूर्त, मूर्ख, गरिब, ईर्ष्यालु हुन्छ। यस्ता व्यक्ति एक ठाउँमा अडिएर बस्न सक्दैनन् र शत्रुहरूदेखि पीडित रहन्छन् र यिनीहरूको वैवाहिक जीवनमा पनि धेरै क्लेश आउँछ, झै झगडा हुन्छ, एग्रेसन हुन्छ, फाइटिङ हुन्छ धेरै र दोस्रो बिहा हुने सम्भावना रहन्छ। र कुनै स्त्रीको सप्तम भावमा मङ्गल भएदेखि ती स्त्री सुखी जीवनको अभिलाषी हुन्छन्, विनम्र आचरण भएकी र मनले उदार हुन्छन्। यस्ती स्त्रीको दाम्पत्य जीवन उत्साहहीन र परिवर्तनशील स्वभावको हुन्छ। सप्तममा मङ्गल भयो भने वैवाहिक जीवन राम्रो हुँदैन, माङ्गलिक हुन्छ, दोस्रो बिहा हुन्छ, वैवाहिक सम्बन्धमा चाहिँ बढी एग्रेसन हुन्छ। अष्टम भावमा मङ्गल छ भने त्यो व्यक्ति आफ्नो व्यवहारले अरूलाई शत्रु बनाउँछ। आफ्नो व्यवहारले झगडा गरिदिन्छ, जे बातै बोलिदिन्छ, फर्काइदिन्छ अर्को मान्छेलाई, अनि त्यो कारणले गर्दाखेरि शत्रु बनाउँछ। व्यसनी, अनावश्यक खर्च गर्ने हुन्छ। त्यसै गरी कटुभाषी अघि नै मैले भनिहालेँ, एकदम तितो बोलिदिइहाल्ने, आँखाको रोगी, सङ्कोची, कुनै पनि काम गर्नलाई चाहिँ अलिकति हिचकिचाउने खालको, र धनको लागि सधैँ चिन्तित रहन्छ। उसको हरेक कार्यमा विघ्न बाधाहरू आउँछन्। र केटी मान्छेको चाहिँ नि यहाँ मङ्गल चाहिँ सप्तम भावमा के अरे अष्टम भावमा भएदेखि त्यस्तो स्त्रीहरू चाहिँ उदास रहने, एक्लोपनको अनुभव गर्ने र यस्ती स्त्री उदार हृदय भएकी आफ्ना विचारहरूलाई कार्यरूप दिन डराउने खालको हुन्छ। अष्टम भावमा मङ्गल पनि माङ्गलिक दोष हो। वैवाहिक जीवनमा यिनीहरूको एग्रेसन के को कारणले त भन्दाखेरि अष्टम भाव भनेको जीवनसाथीको मुख हो। अब त्यहाँ मङ्गल उसको बाणीमा कटुता हुन्छ, ट्याक्क बोल्ने भएको कारणले गर्दाखेरि सम्बन्धमा दरार आउँछ, एउटा कुरा। दोस्रो कुरा के हुन्छ, अष्टम भाव भनेको गुप्त भाव हो। गुप्त भाव भनेको चाहिँ गुप्त अङ्गहरू, गुप्त अङ्ग, मङ्गल भनेको ऊर्जा, गुप्त अङ्गहरूमा बढी इनर्जी हुन्छ, बढी सेक्सुअल इनर्जी हुन्छ। अनि त्यहाँ ब्यालेन्स मिल्नु पऱ्यो, एउटाको लागि चाहिँ अलिक हाई अर्कोमा लो भइदियो भने अनि त्यसलाई अर्को चाहियो। त्यो कारणले गर्दाखेरि यो बहुविवाह हुने सम्भावना रहन्छ। त्यसै गरी नवम भावमा मङ्गल छन् भने त्यो व्यक्ति व्यर्थको देश राख्ने, मतलब फाल्तुमा अर्का रिस गरिरहेछ, अभिमानी, एकदम म यस्तो उस्तो भन्ने चाहिँ क्रोध, अभिमान, तर यशस्वी हुन्छ एकदम, यस मान सम्मानहरू पाउने खालको नेता नै भइहाल्छ फेरि। तर भाइहरूको चाहिँ विरोधी हुन्छ। कोही हुन्छ नि एउटा चाहिँ लागिरहेको छ काङ्ग्रेसमा, अब त्यो चाहिँ ठ्याक्क यो चाहिँ जान्छ, ठ्याक्कै एन्टीमा जान्छ, अनि आफ्नै भाइहरूको विरोध गरेर चाहिँ नि राजनीतिमा चाहिँ लागिदिन्छ मान्छे। यस्ता व्यक्ति धनी र समाजमा श्रेष्ठ पनि हुने अवसर प्राप्त गर्छ। यिनको बुद्धि तीक्ष्ण तथा पाप प्रधान हुन्छ। बुद्धि एकदम तगडा हुन्छ। अब कसरी चुनाव जित्ने, कसो गर्दाखेरि समाजमा अलि इज्जतहरू पाइन्छ, कसरी पैसा कमिन्छ हैन, त्यस्तो कुरामा उसको दिमागले एकदम काम गर्छ र आफ्नो कर्मको पूर्ण फल उनीहरूले प्राप्त गर्दैनन्। कर्म धेरै गरे पनि फल चाहिँ थोरै प्राप्त गर्छ। कति चाहिँ नेताहरू हुन्छन्, राम्रो आफ्नो क्षेत्रको विकास गरिरहेको हुन्छन्, तर चाहिँ फेरि अर्को चुनावमा त हार्छ है, फल पुरा पाउँदैन। र कुनै स्त्रीको नवम भावमा मङ्गल भएदेखि ती स्त्री चाहिँ एकान्त प्रिय र सुख सम्पदाले युक्त, एकदम एकान्त र सुख सम्पदाले युक्त हुन्छन्। आनन्दपूर्वक भौतिक उपभोग गर्न नपाउँदा दुखी हुन्छन्। आनन्दसँग चाहिँ भौतिक उपभोग गर्न नपाउँदाखेरि चाहिँ उनलाई चाहिँ बडा दुःख लाग्छ है। सुख सम्पत्ति त हुन्छ, एकान्त हुन्छ होइन, तर चाहिँ आनन्दसँग चाहिँ भौतिक उपभोग गर्न पाउँदैनन्। दशौँ भावमा मङ्गल छन् भनेदेखि त्यो व्यक्ति धनवान र गुणी यशस्वी हुन्छ, समाजमा श्रेष्ठ हुन्छ र उसको व्यक्तित्वबाट मान्छे प्रभावित हुन्छन्। मतलब यो मान्छे के गर्छ भन्दाखेरि बडा आँटिलो काम गर्छ, बडा साहसिलो उग्र उग्र काम गर्छ। यस्तै मान्छे हो पुलिस अफिसर, आर्मी अफिसर, सशस्त्र प्रहरी, सेक्युरिटी गार्ड अथवा कुनै इन्डस्ट्री फ्याक्ट्रीहरू चलाउने, म्यानुफ्याक्चरिङहरू गर्ने, त्यस्तो कामहरू गरेको हुन्छ मान्छेले। बडा आँटिलो साहसिलो काम गर्छ। र स्त्रीको चाहिँ दशममा मङ्गल भएदेखि ती स्त्रीलाई सबै प्रकारका भौतिक सुखहरू प्राप्त हुन्छ, सबै भौतिक सुखहरू प्राप्त हुन्छ, तर उनको सन्तान कष्टको, उनले चाहिँ सन्तान कष्टको पीडा पनि सहन गर्नुपर्ने हुन्छ। सन्तानलाई कष्ट हुन्छ कि उनको, किनभने त्यहाँ मङ्गल बस्दाखेरि मङ्गलको अष्टम दृष्टि चाहिँ पञ्चम भावमा पर्छ। मङ्गलको अष्टम दृष्टि भनेको खतरनाक क्षेप्यास्त्र हो। अब एकादश भावमा मङ्गल छन् भनेदेखि त्यो व्यक्ति सङ्गठनको योग्यता राख्ने है, एकदम सङ्गठन विस्तार गर्ने, जहाँ गर्ने ट्र्याक्टर मान्छेहरू बनाउने, राजनीति गरेका छन् सङ्गठन निर्माणहरू राम्रोसँग गर्ने खालको हुन्छ। सङ्गठन विभाग प्रमुख बनाइदियो हुन्छ यस्तो मान्छेलाई। गम्भीर कार्यकर्ता र शत्रुहरूको नाशक हुन्छ, शत्रुहरूलाई त्यसले बर्बाद पारिहाल्छ। यो व्यक्ति अभागी हुन्छ तर आफूलाई भाग्यमानी सम्झिन्छ है, एकदम लक्की भन्ने ठानिरहेको हुन्छ, तर उसलाई चाहिँ त्यस्तो लकले साथ दियो भने। यस्ता व्यक्ति न्यायप्रिय है, न्याय गर्ने खालको हुन्छन्, साहसी, क्रोधी, दम्भी र धैर्यवान हुन्छन्। एकदम चाहिँ उग्रता भए पनि धैर्य चाहिँ उनीहरूले गुमाउँदैनन्। यस्तो नेताहरू तपाईँले पनि देख्नु भएको छ होइन। एकदम साहसी र एकदम रिसा पनि हुन्छन्, घमण्डी पनि हुन्छन्, तर धैर्यता चाहिँ गुमाउँदैनन् तिनीहरूले। र स्त्रीको चाहिँ 11औं भावमा मङ्गल छन् भने ती स्त्री सामाजिक परिवेशबाट दुखी, ए समाजको सिस्टम यो के के दुनियाँदारी गन्जागोलबाट चाहिँ उनलाई चाहिँ त्यो चाहिँ मन पर्दैन, त्यसबाट दुखी हुन्छन्। पारिवारिक कल्याणको चाहना राख्ने, परिवारको कल्याण होस् भन्ने चाहना राख्ने र आफ्नो सन्तानप्रति विशेष ध्यान राख्नु आफ्नो कर्तव्य सम्झिन्छ। आफ्नो सन्तानप्रति विशेष ध्यान राख्नुपर्छ भन्ने खालको उनको सोच हुन्छ। र 12औं भावमा मङ्गल छ भने त्यो व्यक्ति पीडित, अनुकूल कार्यहरूमा रुचि राख्ने, त्यो मान्छे पीडित त हुन्छ तर अनुकूल कार्यहरूमा मतलब जुन कामहरू यदि इजी हुन्छ त्यो कामहरू गर्न रुचि राख्ने, राजनीतिमा सामान्य सफलता प्राप्त गर्छ। राजनीति गऱ्यो भने सामान्य सफलता मतलब स्थानीय चाहिँ सरकारसम्म चाहिँ त्यो मान्छे पुग्न सक्छ। यस्ता व्यक्ति प्रचुर धन लाभबाट पनि धन सञ्चय गर्न सक्दैन, मस्त धन कमाएर पनि यिनीहरूले चाहिँ सेभिङ गर्न सक्दैन, धेरै खर्च गर्छ यिनीहरू है, खर्च पनि गर्छ, हानि पनि हुन्छ। र स्त्रीको 12औं भावमा मङ्गल छ भने त्यो स्त्री नेत्र रोगी मतलब आँखाको रोगी र झगडालु स्वभावकी हुन्छन्। यस्तो स्त्रीको धर्मले उनलाई साथ दिन्न, धर्मले साथ दिन्न भनेको मतलब जुन स्त्री धर्म भन्ने हुन्छ, पतिव्रता धर्म हुन्छ, त्यसले चाहिँ साथ दिँदैन, उनी चाहिँ त्यसबाट चुक्ने काम हुन्छ र उनलाई नराम्रो कार्य नगरे पनि लान्छना लाग्छ र झुटो अपवादले व्यथित हुनुपर्छ। ए फलानुसँग गएको थियो, यिनीहरूको सेटिङ रहेछ भनिदिन्छ मान्छेहरूले। र मङ्गलको बारेमा एउटा कुरा जानिराख्नुपर्छ कि उहाँ त यसको स्वभाव हिंसात्मक हुन्छ, यो लडाकु नै हो। र जब यो षष्ठ वा एकादश स्थानको स्वामी हुन्छ, छैटौँ र एघारौँको स्वामी, मतलब त्यहाँ उसको राशि मेष अथवा वृश्चिक छ भने र साथै केतु अधिष्ठ राशिको स्वामी पनि हुन्छ भने, हैन, केतु चाहिँ नि मेष अथवा वृश्चिकमा बसेको छ भने है, त्यस्तो अवस्थामा मङ्गलभन्दा बढेर हिंसाको घोतक अरू कोही हुन सक्दैन। यदि यस्तो मङ्गलको प्रभाव चाहिँ नि मनमा पूर्ण होस्। यसरी चाहिँ नि मङ्गल एकदमै लडाकु ग्रह हुन्, एकदम क्रूर ग्रह हुन् है। अब यस्तो अवस्थामा